नमस्कार। आर्थिक वर्ष 82/83 मा हामीले जिल्ला प्रहरी कार्यालय भोजपुरबाट लङ रेन्ज पट्रोल लामो दूरीको गस्ती 120वटा परिचालन गर्नुपर्नेमा हामीले 125वटा लामो दूरीको गस्ती निकाल्यौँ भने छोटो दूरीको गस्ती 14,025वटा निकाल्यौँ। यसको फलस्वरूप यसैको कारणले हुनुपर्छ गत अब 81/82मा सवारी दुर्घटना 45वटा भएको थियो भने 82/83मा 20वटा सवारी दुर्घटना भयो। जसरी सवारी दुर्घटना घटाउन हामी सफल भयौँ भने मृत्यु अब 81/82मा 9जनाको मृत्यु भएको थियो सवारी दुर्घटनामा, 82/83मा 5जनाको मृत्यु भएको छ र घाइते 67जना भएको थियो 81/82मा भने 82/83मा 49जना। सवारी दुर्घटना सङ्ख्या, घाइतेको सङ्ख्या र मृत्युदर घटाउन सफल भएका छौँ। यसै गरेर हामीले जेनजी आन्दोलन भाद्र 23-24 गते जेनजी आन्दोलन पनि जिल्ला सुरक्षा समितिको निर्णय बमोजिम हामी चारवटा सुरक्षा निकायहरू खट्यौँ। 13वटा भोजपुरमा 13वटा जेनजी आन्दोलन क्रममा विभिन्न विरोध प्रदर्शन भएको थियो। त्यसमा सुरक्षा निकायको एकदम खटाई अथवा चाहिँ हाम्रो समन्वय सहकार्यले गर्दाखेरि भोजपुरमा कुनै पनि प्रकारको घटना दुर्घटना भएन र शान्तिपूर्ण रूपमा हामीले जेनजी आन्दोलनलाई अवतरण गर्न सफल भयौँ। यसै गरेर हाम्रो नेपाल प्रहरीको समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत हामीले विभिन्न किसिमको अवेरनेस कार्यक्रम सञ्चालन गर्छौँ। 82/83 अब 82/83मा 646वटा हामीले विभिन्न कार्यक्रम गऱ्यौँ, जसले गर्दा हामीले यो अपराधको रोकथाम, नियन्त्रण, सामाजिक सुरक्षा कुराहरूमा हामीले धेरै टेवा पनि भयो। सूचना सङ्कलन गर्ने क्रममा पनि हामीले धेरै सूचनाहरू आए। यसै गरेर पेन्डिङ मुद्दाहरू 82/83को सुरुवातीमा अब जुन पेन्डिङ मुद्दाहरू हामीसँग 21वटा थियो जघन्य र गम्भीर गरेर, यसको 25% कम्तीमा यसलाई फर्चेट गर्नुपर्ने अथवा सफल अनुसन्धान गर्नुपर्ने भन्ने हाम्रो जुन निर्देशन छ, यसमा चाहिँ 25%ले 5वटा मुद्दा हुन आउँछ, तर हामीले 14वटा मिसिलहरू मुद्दाहरू फर्चेट गर्न अनुसन्धान गर्न सफल भयौँ। र फैसला कार्यान्वयन क्रममा फरार रहेका व्यक्तिहरू 125जना रहेको थियो। यसको पनि 25%ले 31जना पक्राउ गर्नुपर्नेमा हामीले 41जना पक्राउ गर्न सफल भयौँ। विशेष त अब लागु औषधको कुरो गर्ने भने मसँग 3 आर्थिक वर्षको यहाँ डाटा छ। आर्थिक वर्ष 80/81मा लागु औषध मुद्दा कुनै पनि दर्ता भएको देखिएन। 81/82मा लागु औषध मुद्दा दर्ता भयो, तर गाँजा यो विशेष गरेर भोजपुर को केही स्थानीय निकायहरूमा तहहरूमा चाहिँ गाँजा खेती गर्ने भन्ने जुन हामीले सुनिन्छ, यसमा चाहिँ अब 81/82मा गाँजा लागु औषध गाँजा मुद्दा गाँजामा एउटा मुद्दा दर्ता भएको देखिन्छ। त्यो पनि बेवारिसी गाँजा 16 केजी बरामद गरेर बेवारिसी गाँजा मानिस पक्राउ गरेको देखिँदैन, एउटा मुद्दा छ 81/82 भने। अब 82/83मा 9वटा लागु औषध हामी 9वटा मुद्दा दर्ता गर्न सफल भयौँ, जसमा गाँजा लागु औषध गाँजा मात्रै 5वटा मुद्दा दर्ता भएको छ। 5वटा मुद्दामा हामीले 1556 केजी 46 ग्राम तयारी गाँजा सहित 14जना व्यक्तिहरूलाई नियन्त्रणमा लिएर कारवाही गरेका छौँ। 14जना व्यक्तिहरूमा 3जना व्यक्तिहरू मुख्य फर्स्ट लेयरको गाँजाको चाहिँ उत्पादन गर्ने, प्याकिङ गर्ने, बिक्री गर्ने व्यक्ति 3जना व्यक्ति रहेको थियो भने बाँकी अन्य 11जना व्यक्ति चाहिँ गाँजाको भण्डारण गर्ने, ओसार पसार गर्ने लगायतका व्यक्ति गरेर 14जना व्यक्तिहरूलाई पक्राउ गरेर हामीले सम्मानित जिल्ला अदालत मार्फत अहिले ती व्यक्तिहरू जिल्ला कारागार भोजपुरमा रहेको अवस्था छ। र गाँजाको बोट बिरुवा बेर्नाको हकमा जिल्ला प्रहरी कार्यालय समेतबाट टोली परिचालन भएर मातहत युनिटहरू विशेष गरेर यो आमचोक र हतौडी गाउँपालिकाको विभिन्न इलाकाहरूमा टोली परिचालन भएर अब 22/83मा 1,39,135 गाँजाको बोट बिरुवा बेर्ना नष्ट गरेर हामीले नष्ट गर्न सफल भयौँ। र हाम्रो अझ अहिले पनि सम्पूर्ण आम भोजपुरवासीलाई यही नै सन्देश हो जिल्ला प्रहरी कार्यालय भोजपुरको, अब के भने गाँजाको चाहिँ बेर्ना बोट बिरुवा नलगाउनुहोस्, यो लागु औषध नियन्त्रण 2033 अन्तर्गत कारबाही हुन्छ। त्यस कारणले गर्दा तपाईँले चाहिँ लागु औषध गाँजाको सट्टा अन्य खेतीहरू गर्नुहोस् भन्ने अनुरोध समेत गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यसै गरेर मैले यो अब 82/83मा जम्मा 4वटा कर्तव्य ज्यानमा मुद्दा कच्चो जामिन कसुरमा मुद्दा दर्ता भएको थियो। 4वटै हामीले सफल अनुसन्धान गर्न सफल भयौँ र सबैजना व्यक्तिहरूलाई नियन्त्रण लिएर अहिले पूर्वपक्षको लागि कारागार गएको अवस्था छ। यो 4वटा कर्तव्य ज्यान जब यसलाई जघन्य अपराध भनिन्छ, यसमा जम्मा 14जना व्यक्तिहरू सम्बन्धित 14जना व्यक्तिहरूलाई पक्राउ गर्न हामी सफल भयौँ। 14जना व्यक्तिमा केही व्यक्ति धरोटीमा छुटे पनि जो मुख्य मुख्य व्यक्तिहरू उहाँहरू हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले पूर्व जिल्ला कारागार भोजपुरमा रहेको अवस्था छ। र अब 8283मा टोटल पेन्डिङ 81 82 र 82 83मा समेत गरेर महिला, बालबालिका र पुरुष व्यक्ति समेत गरेर जम्मा 87 जना हराएको थियो। हाम्रो चाहिँ सिनियर अफिसरको कमान्डमा टोली परिचालन गरेर 87 जना व्यक्ति नै हामीले खोज तलास गरेर आफन्तहरूलाई बुझाउन सफल भएको छौँ। अब 82 83मा 221वटा मुद्दा दर्ता भएको थियो। यसमा 221मा 2 वर्ष हदम्याद भएका भनेको झुन्डी आत्महत्या गर्ने, लडी मृत्यु हुने यस्तै व्यक्तिहरू त्यो समेत चाहिँ मुद्दाहरू समेत गरेर 221 थियो भने व्यक्ति नै पक्राउ गरेर मुद्दा चाहिँ के अरे बुझाउनु पर्ने मुद्दा 122वटा थियो। 122वटा मुद्दामा हामीले 120वटा मुद्दा, 122मा 120वटा कसुरदार घटनामा संलग्न व्यक्तिहरूलाई पक्राउ गरेर जिल्ला सरकारको कार्यालय हुँदै सम्मानित जिल्ला अदालत र जिल्ला प्रशासन कार्यालयमा केही मुद्दाहरू जिल्ला प्रशासन कार्यालयमा बुझाउन जान्छ, हामीले बुझाउन सफल भयो भने हामीले फर्स्यौट दर हाम्रो 98% देखिन आउँछ, 122मा 198 देखिन आउँछ। अनि अर्को महत्त्वपूर्ण कुरा अन्तमा यो त्यो भोजपुरमा हामीले एउटा यो भन्सारको त हाम्रो यो तराई जिल्लासँग जोडिएको जिल्ला होइन, तथापि एउटा बेवारिसी भन्सार छलेर छिमेकी देश भारत हुँदै यहाँ तराईको जिल्लाहरू हुँदै यता भोजपुरमा ल्याएको एउटा गाडी थियो। यसलाई हामीले नियन्त्रण लिएर भन्सार कार्यालय मोरङमा हामीले बुझाउन सफल भयो। यसको चाहिँ 4 लाख बराबरको हामीले भन्सार के अरे सङ्कलन गर्न सफल भएको छ भने नदीजन्य भनेको खोला नदीबाट नदीजन्य बालुवा गिटी उत्खनन गरेर ल्याएका गाडीहरू 25वटा सवारी साधनलाई हामीले कारवाही गर्न सफल भयौँ, जसबाट 8,37,835 बराबरको राजस्व जम्मा गर्न अथवा चाहिँ स्थानीय तहले जम्मा गर्न सफल भएको छ।